ल, फुकुओकामा बसेर अनि ओरी कोएन अनि के छ अरू दाजाइफूहरू बाहेक थाहा नभएकोहरूलाई चाहिँ खासुगासी भन्ने ठाउँमा सिरोजु ओइके कोएन भन्ने छ। अनि यहाँ चाहिँ दामी कोएन पनि छ। अनि यो गर्मीमा हिँड्नको लागि आनन्दको शीतलो बाटो पनि छ। अनि अलि उता पछाडि गयो भने बच्चाहरू खेल्नको लागि स्पेस पनि छ। एकदम दामी ठाउँ छ। おすすめ स्पोट है एउटा। ल, हामी चाहिँ बल्ल बल्ल यति ठुलो छ कि पार्क पनि है, भर्खर यहीँ आइपुग्यौँ। तर दामी छ क्या ग्रिनरी चाहिँ है। यहाँ यस्तो गर्मी मौसममा पनि मजाले हुन्छ नि, शीतलो हुन्छ क्या। मेरो बुढी अनि मेरो बाबु आज हामी प्रायः जहिले घुमि नै रहेको हुन्छौँ। गाडी पनि छ हामीसँग, जहिले रेगुलर हो हामी। तर हुन्छ नि, यो भिडियो नबनाएर अलि मत्ताइ नै भयो जस्तो लाग्यो क्या। घुमेको ठाउँहरू हाल्नु पऱ्यो नि त अलिअलि टक्क गएको मान्छेले है, कति दुःख गरी गरी कहाँ कहाँ गइरहेको हुन्छन् होइन। अब हामी चाहिँ गएर नि मतलब नगर्ने क्या है माया, अलिअलि सानोतिनो मोमेन्ट क्याप्चर गऱ्यो भने त।
यहाँ एउटा याद आयो, आएर आयो।
अँ आयो आयो आयो। अनि मोमेन्ट क्याप्चर हुन्छ है। अनि त्यो पछि गएर मैले अपलोड गरेँ भने युट्युबतिर हेर्न पाएँ नि त। अहिले हेर्छु क्या, पहिला हामी ओकिनावामा हुँदाखेरि हाम्रो बाबु जन्मिनुभन्दा अगाडि बनाएको भिडियोहरू एक दुईवटा मैले राखेको रहेछु। अनि त यति आनन्द आयो हेर्दाखेरि, हामीसँग त्यस्तो समय नि थियो है भन्ने लाग्ने नि त। अनि त्यही भएर होइन केही भिडियोहरू चाहिँ बनाउनु पर्छ भन्ने सोचेर अब चाहिँ म कन्टिन्यू दिउँ कि भनिरहेको छु। पैसाको लागि भन्दा अब आए ठिकै छ, नआए ठिकै छ नि त, आफ्नो यादको लागि भनेर हो। यो ठाउँ चाहिँ सिराइजु ओइके कोएन खोसिनो खान भन्ने ठाउँ होइन त। यो चाहिँ खासुगासीमा छ। एकदम दामी छ तर हिँड्नुको लागि होइन। हामीले हेर्दा हेर्दै मान्छेहरू जापानिजहरू पनि धोइरहन्थे जस्तो लागिसक्यो। ठुलो छ, फराकिलो छ, तर आनन्द यार, धेरै दामी ठाउँ छ। सो स्पेसली इभिनिङ वाक होइन, नर्मली यत्तिकै घुम्नलाई नि राम्रो छ ठाउँ। अनि おすすめ गर्छु म चाहिँ है। बाँकी फेरि म देखाउँदै जान्छु नि त। वा क्या दामी जङ्गल छ यार है, दामी छ। ल आऊ माया, आउनु जाऊँ। ल है त, फेरि अब घुमघाम हाम्रो सकिसक्यो। यहाँनिर उपारि अघि नै मैले भनेको बच्चा खेल्ने ठाउँ छ, अझै यसको पछाडि छ टक्क। ल अब म चाहिँ अब घर जान्छु त फेरि है। अब आफ्नो गाडीमा जे यस्तो भए पनि होइन, टक्क छ नि त मसँग मेरो गाडी।
यहाँ छोरा त
अनि अब म चढेँ है।
बेबी
बाबा दोस्त रिङ्कुन बसी गर्ने आऊ ल, ड्याडीसँग बसी गरौँ है त। ल अब हामी जान्छौँ है त फेरि।
चाबी बाबु।
ए रिङ्कुन के हो, 楽しかった？ए रिङ्कुन
छोरा चाहिँ आधा देखिँदो रहेछ।
फुल ल्याउन नि मिल्छ यसलाई, यस्तो गऱ्यो भने। ल बाबा हाइताने, बाबा म हाइताने। राम्रो छैन त त्यस्तो हल्लिएको चाहिँ। ब्याक साइडमा चाहिँ अलिअलि हल्लिहाल्छ, गाडी हल्लिन्छ नि त।
ब्याक साइड, ब्याक साइड
ल है गाइजहरू, आज चाहिँ मैले यो जहिले हल्लिने मात्रै के यो अब राख्न खोज्यो है। गाइजहरू भन्नको लागि गाइज पनि छैन है, त्यस्तो केही पनि होइन, जस्ट
म गाई छैन,
तिमी गाइज एक्ज्याक्टली। अँ त्यही भएर यस्तो गरेर है, हामीले चाहिँ अब यस्तो यही जता राख्न नि मिल्छ क्या यसलाई, प्रब्लम छैन क्या यो एकदम। मैले अब फेरि रेकमेन्ड बाबा बिक्कुरिस्ता ब्रेक तानिदियो भनेर बिक्कुरी भएको नि म त।
त्यही भएर आयो त।
गाइजहरू यस्तै छ होइन। आज चाहिँ घुमियो, प्लान चाहिँ अलिक टाढै जाने थियो तर चेन्ज भयो। अनि रमाइलो गरियो आज। यहाँनिर स्कुल रहेछ है, बच्चा बच्चीहरू खेल्ने रहेछ। ल, हामी चाहिँ कासुगामा छौँ अहिले। अब क्यामेरालाई अगाडि गराउनु हुन्थ्यो, फेरि अरू गाडीहरूको नम्बर आउँछ नि त, अनि फेरि त्यो राम्रो हुँदैन मान्छेको जापानमा है, प्राइभेसी फर्स्ट हुन्छ फेरि होइन। हो किन एरिङकुन भन्नु न ल।
ब्याक गर्नु न।